सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण र धेरै नै इम्पोर्टेन्ट यो प्याराग्राफ राइटिङ, यो जुन तपाईहरुको 7 मार्क्समा आउने गर्छ एक्जाममा क्वेसन नम्बर 4 मा, त्यसको मैले कम्प्लिट सल्भ गरिदिएको छु। यो अस्मिता क्वेसन्स ब्याङ्कको चाहिँ पेज नम्बर 21 पल्टाउनु होला र त्यहाँ चाहिँ तपाईलाई जति पनि क्वेसनहरू छ यो प्याराग्राफ राइटिङसँग रिलेटेड, त्यो सबै क्वेसनहरूको मैले यहाँ सल्युसन गरिदिएको छु, कम्प्लिट सल्भ गरिदिएको छु तपाईहरुलाई सिम्पल ल्याङ्ग्वेजमा, ताकि बुझ्न सजिलो होस्, लेख्न सजिलो होस् र एक्जाममा तपाईहरुको चाहिँ कन्फिडेन्टली लेख्न सक्नुहोस् भन्ने उद्देश्यले मैले यो तयार गरिदिएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसैले यसलाई राम्रोसँग हेर्नुहोला, पढ्नुहोला, सार्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई असाध्यै राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। क्वेसन थियो यो 2018 मा आएको यो सेट ए क्वेसन नम्बर 4 मा, many innocent people lost their lives in the ruthless attacks or war every year. Write your opinion in a couple of paragraphs on what the United Nations organization should do to protect the lives of such people भनेर एउटा 7 मार्क्सको क्वेसन तपाईहरुको आएको छ भाइ बहिनीहरू। त यो क्वेसनमा तपाईहरुले आन्सर यसरी लेख्नुपर्ने हुन्छ। Many innocent people lost their lives every year because of wars and violent attacks. It is very sad that common people, including women and children, suffer the most. In my opinion, the United Nations organization should take a stronger and more active steps to protect such people. First, it should work to prevent conflicts before they turn into wars. The UN can arrange peaceful talks between countries and encourage them to solve problems through dialogue. It should also send peacekeeping forces quickly to access where violence is rising so that they can protect civilizations and maintain law and order. Furthermore, the United Nations should provide more humanitarian support to affected people. This includes food, shelter, medical care, and safe places for refugees. It should also take strict actions against countries or groups that break international laws and harm innocent people. Strong rules and fair punishment can discourage violence. In addition, the UN should raise awareness about peace and human rights all over the world by promoting cooperation, justice, and understanding among nations. The United Nations can help create a safer and more peaceful world where innocent lives are protected भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, सजिलोका लागि तपाईहरुलाई नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। हरेक वर्ष युद्ध र हिंसात्मक आक्रमणका कारण धेरै निर्दोष मानिसहरूले आफ्नो ज्यान गुमाउँछन्। महिला र बालबालिका समेत सादा नागरिकहरू नै सबैभन्दा बढी पीडित हुन्छन्, जुन अत्यन्त दुखद कुरा हो। मेरो विचारमा यस्ता मानिसहरूको ज्यान जोगाउन संयुक्त राष्ट्र संघले अझ कडा र सक्रिय कदम चाल्नुपर्छ। सबैभन्दा पहिले युद्ध सुरु हुनु अघि नै विवाद समाधान गर्ने प्रयास गर्नुपर्छ। संयुक्त राष्ट्र संघले देशहरूबीच शान्तिपूर्ण वार्ताको व्यवस्था गर्न सक्छन् र संवादबाट समस्या समाधान गर्न प्रोत्साहन दिन सक्छ। साथै जहाँ हिंसा बढ्दै गएको छ त्यहाँ तुरुन्तै शान्ति सेना पठाएर नागरिकहरूको सुरक्षा गर्नुपर्छ। यसका साथै संयुक्त राष्ट्र संघले प्रभावित मानिसहरूलाई बढी मानवीय सहायता प्रदान गर्नुपर्छ। यसमा खाना, बसोबास, स्वास्थ्य सेवा र शरणार्थीहरूका लागि सुरक्षित स्थान समावेश हुन्छ र अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्ने र निर्दोष मानिसहरूलाई हानि पुर्याउने देश वा समूहहरू विरुद्ध कडा कारवाही गर्नुपर्छ। कडा नियम र न्यायपूर्ण सजायले हिंसा कम गर्न मद्दत गर्छ। साथै विश्वभर शान्ति र मानव अधिकारबारे जनचेतना फैलाउनुपर्छ र राष्ट्रहरूबीच सहकार्य, न्याय र समझदारी बढाएर संयुक्त राष्ट्र संघले सुरक्षित र शान्तिपूर्ण विश्व निर्माण गर्न सहयोग गर्न सक्छ, जहाँ निर्दोष मानिसहरूको ज्यान सुरक्षित रहन्छ भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूको अर्को क्वेसन आएको छ। तपाईँहरूले चाहिँ क्वेसन नम्बर 2 मा हेर्न सक्नुहुन्छ। यो क्वेसन नम्बर 2 मा एक्जाम आइसकेको क्वेसन हो। Normally players get huge support in the home ground from the audience. In your opinion, does this support help them win the match or degrade your reputation of players भनेर चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूलाई सोधेको छ कि खेलाडीहरूले आफ्नो घरेलु मैदानमा खेल्दा दर्शकबाट ठुलो समर्थन पाउँछन् र तपाईँको विचारमा यस्तो समर्थनले प्राय उनीहरूलाई खेल जित्न मद्दत गर्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा के उनीहरूको चाहिँ प्रतिष्ठा घटाउँछ यो बारेमा चाहिँ तपाईँहरूको आफ्नो धारणा लेख्नुहोस् भन्ने खालको एउटा तपाईँहरूको विचार लेख्नुहोस् भन्ने एउटा प्याराग्राफ राइटिङको क्वेसन आएको छ र यसरी लेख्नुहोला। Players usually get great support from the audience when they play on their home ground. In my opinion, this support mostly helps them win the match rather than damaging their reputations. When players hear loud cheers and encouragement from their own fans, they feel more confident and motivated. This positive energy can improve their performance, help them focus better, and give them extra strength to try harder. As a result, they are more likely to play well and win the game. However, sometimes too much pressure from the audience can have a negative effect. If fans expect too much, players may feel nervous and make mistakes. Also, if the crowd behaves badly, such as shouting unfair comments or distracting the opponents, it can harm the image and reputation of the players and the team. Good sportsmanship is very important in every game. Overall, home support is mostly beneficial if it is positive and respectful. It boosts players' confidence and performance, but it should always be fair and encouraging, not negative or harmful भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, म सजिलोको लागि तपाईहरुलाई नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। खेलाडीहरूले आफ्नो घरेलु मैदानमा खेल्दा दर्शकबाट ठूलो समर्थन पाउँछ। मेरो विचार यस्तो समर्थनले प्राय उनीहरूलाई खेल जित्न मद्दत गर्छ, न कि उनीहरूको प्रतिष्ठा घटाउन। जब खेलाडीहरूले आफ्नै समर्थकहरूको ताली र हौसला सुन्छन्, उनीहरूमा आत्मविश्वास र उत्साह बढ्छ। यस्तो सकारात्मक ऊर्जा उनीहरूको प्रदर्शन सुधार्न, ध्यान केन्द्रित गर्न र अझ राम्रो खेल्न प्रेरित गर्छ। त्यसैले उनीहरूले राम्रो खेल देखाउने र जित्ने सम्भावना बढ्छ। तर कहिलेकाहीँ दर्शकको अत्यधिक अपेक्षाले नकारात्मक असर पनि पर्न सक्छ। धेरै दबाव हुँदा खेलाडीहरू डराउन सक्छन् र गल्ती गर्न सक्छन्। साथै यदि दर्शकहरूले नराम्रो व्यवहार गरे भने, जस्तै अपमानजनक शब्द प्रयोग गर्ने वा विपक्षलाई बाधा पुर्याउने, यसरी र यसले खेलाडी र टिमको प्रतिष्ठामा असर पर्न सक्छ र खेलमा राम्रो खेल भावना अथवा स्पोर्ट्सम्यानसिप धेरै महत्त्वपूर्ण हुन्छ। समग्रमा घरेलु समर्थन सकारात्मक र सम्मानजनक भएमा धेरै फाइदाजनक हुन्छ। यसले खेलाडीहरूको आत्मविश्वास र प्रदर्शन बढाउँछ, तर यो सधैँ सकारात्मक र सभ्य हुनुपर्छ, नकारात्मक वा हानिकारक होइन भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन आएको छ 2079 सेट ई मा क्वेसन नम्बर 4 मा social media can have both positive and negative effects. Write your views on social media in about 150 words भनेर तपाईहरुलाई चाहिँ एउटा सोसल मिडियाको बारेमा एउटा चाहिँ प्याराग्राफ लेख्न आएको छ। Social media has become an important part of our daily life. It helps people connect with friends and family even if they live far, far away. Platforms like Facebook, Instagram, and TikTok allow us to share ideas, photos, and information easily. Social media is also useful for education. Students can learn new things, watch educational videos, and get information quickly. It also helps people raise awareness about social issues and stay updated with news around the world.
However, social media also has negative effects. Many people waste too much time scrolling, which affects their studies and productivity. It can also spread false information very quickly, which can create confusion and misunderstanding. Some users face problems like cyberbullying, which can harm their mental health. In addition, people sometimes compare their lives with others and feel unhappy or less confident. In my opinion, social media is also helpful and harmful. We should use it wisely and carefully. If we use it in a positive way, it can be a powerful tool for learning and communication. But overuse and misuse should always be provided भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। सोसल मिडिया आज हाम्रो दैनिक जीवनको महत्त्वपूर्ण हिस्सा बनेको छ। यसले टाढा रहेका साथीभाइ र परिवारसँग सजिलै सम्पर्क राख्न मद्दत गर्छ। फेसबुक, इन्स्टाग्राम र टिकटक जस्ता माध्यमहरूले विचार, फोटो र जानकारी सजिलै साझा गर्न सक्छ अथवा बाँड्न सक्छ। सोसल मिडिया शिक्षाका लागि पनि उपयोगी छ र विद्यार्थीहरूले नयाँ कुरा सिक्न, शैक्षिक भिडियो हेर्न र छिटो जानकारी प्राप्त गर्न सक्छन् र यसले सामाजिक विषयहरूमा जनचेतना फैलाउन र विश्वभरका समाचारहरूबारे अपडेट रहन पनि मद्दत गर्छ। तर सोसल मिडियाका केही नकारात्मक असरहरू पनि छन्। धेरै मानिसहरू यसमा धेरै समय बिताउँछन्। यसले पढाइ र काममा असर गर्छ। यसले गलत सूचना पनि छिटो फैलाउँछ र जसले भ्रम र गलत बुझाइ सिर्जना गर्न सक्छ। केही प्रयोगकर्ताहरू साइबर बुलिङको शिकार हुन्छन्, जसले मानसिक स्वास्थ्यमा नराम्रो प्रभाव पार्छ र साथै अरूसँग आफ्नो जीवन तुलना गर्दा मानिसहरू असन्तुष्ट र आत्मविश्वासहीन बन्न सक्छन्। र मेरो विचारमा सोसल मिडिया राम्रो र नराम्रो दुवै हुन सक्छ र हामीले यसलाई सही र सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। सही प्रयोग गरेमा यो सिकाइ र सञ्चारका लागि शक्तिशाली साधन बन्न सक्छ, तर यसको दुरुपयोग र अत्यधिक प्रयोगबाट टाढा रहनुपर्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूको चाहिँ क्वेसन नम्बर 4 मा आएको छ, Many youths are flying abroad for their study. It has become a trend. Write a paragraphs about advantage and disadvantages of studying in a foreign country in 2000, sorry, country in 150 words भनेर एउटा क्वेसन तपाईँहरूको महत्त्वपूर्ण क्वेसन आएको छ। र यसले के भनेको छ भने आजकल धेरै युवाहरू अध्ययनका लागि विदेश जाने गरेका छन् र एउटा ट्रेन्ड बनेको छ र यो एउटा चलन जस्तै बनेको छ, ट्रेन्ड बनेको। र विदेशमा अध्ययन गर्नुका धेरै फाइदाहरू पनि छन् र यसका बेफाइदाहरू पनि छन्। यसका फाइदा पनि छन् र यसका बेफाइदाहरू पनि छन् र यसको बारेमा चाहिँ प्याराग्राफ लेख्नुहोस् भनेर तपाईहरुलाई यस्तो खालको एउटा क्वेसन सोधेको छ। Nowadays, many youths are going abroad for their studies, and it has become a common trend. Studying in a foreign country has several advantages. First, students get access to better education systems, modern facilities, and advanced technology. They can learn new skills and gain international exposure. It also helps them become independent, confident, and responsible. Students get a chance to experience different cultures, languages, and lifestyles, which broadens their knowledge and thinking. Moreover, foreign degrees often have higher value, which can help in getting better job opportunities in the future. However, there are also some disadvantages. Studying abroad can be very expensive and not all families can afford it. Students may face problems like homesickness, cultural differences, and language barriers. Sometimes they may feel lonely and stressed in a new environment. There is also a risk that students may not return to their home country, which can cause brain drain. In my opinion, studying abroad is beneficial if students are well prepared and focused. They should balance both advantage and challenges to make the best use of this opportunity भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। म नेपालीमा नि भन्थ्यो। आजकल धेरै युवाहरू अध्ययनका लागि विदेश जाने गरेका छन् र यो एउटा चलन जस्तै बनेको छ। विदेशमा अध्ययन गर्नुका धेरै फाइदाहरू छन्।
पहिलो, त्यहाँ राम्रो शिक्षा प्रणाली, आधुनिक सुविधा र उन्नत प्रविधि पाइन्छ। विद्यार्थीहरूले नयाँ सिप सिक्ने र अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्ने अवसर पाउँछन् र यसले उनीहरूलाई आत्मनिर्भर, आत्मविश्वास र जिम्मेवारी बनाउँछ। साथै फरक संस्कृति, भाषा र जीवनशैली बुझ्ने अवसर मिल्छ र जसले उनीहरूको सोच र ज्ञान विस्तार गर्छ र विदेशी डिग्रीको मान्यता पनि उच्च हुने भएकाले भविष्यमा राम्रो रोजगारी पाउन मद्दत गर्छ। तर यसका केही बेफाइदाहरू पनि छन्। विदेशमा पढाइ धेरै महँगो हुन्छ र जसलाई सबै परिवारले वहन गर्न सक्दैनन् र विद्यार्थीहरूले घरको सम्झना, सांस्कृतिक फरक र भाषाको समस्या भोग्न सक्छन्। नयाँ वातावरणमा कहिलेकाहीँ एक्लोपन र तनाव पनि महसुस हुन्छ। साथै धेरै विद्यार्थीहरू पढाइप्रति आफ्नो देश नफर्किने सम्भावना हुन्छ र जसले देशमा दक्ष जनशक्ति कमी, ब्रेन ड्रेन ल्याउन सक्छ। मेरो विचारमा विदेशमा अध्ययन लाभदायक हुन्छ, यदि विद्यार्थीहरू राम्रो तयारी र स्पष्ट लक्ष्यका साथ जान्छन् र उनीहरूले अवसर र चुनौती दुवैलाई सन्तुलनमा राखेर उपयोग गर्नुपर्छ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको अर्को क्वेसन छ। अर्को क्वेसन छ कि mobile phones are said to be essential means of communication today. Write a paragraph on advantage and disadvantage of mobile phone in 150 words भनेर सोधेको छ। आजकल मोबाइल फोन हाम्रो दैनिक जीवनको अत्यन्त जरुरी साधन बनेको छ। मोबाइल फोनले हामीलाई सजिलैसँग साथी, परिवार र सहकर्मीहरूलाई सम्पर्क गर्न मद्दत गर्छ। यो कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो र यसका चाहिँ फाइदा र बेफाइदाहरू के के हुन् भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। Mobile phones have become an important part of our daily life. They are very useful for communication. We can easily call or message our friends, families, and colleagues anytime and anywhere. Mobile phones also help us access the internet, which allows us to search for information, use social media, watch videos, and learn new things. In emergency situations, mobile phones are very helpful because we can quickly call for help. Besides, mobile phones have many applications that help us in banking, education, and health. They make life faster and more convenient. However, mobile phones also have some disadvantages. People, especially young students, spend too much time on mobile games and social media, which can waste their time and affect their studies. Excessive use of mobile phones can cause health problems such as eye strain, headaches and sleep disorders. Sometimes people use mobile phones irresponsibly for cheating, spreading false information, or bullying others online. Mobile phones can also be distracting while walking, driving, or doing important work, which may cause accidents. In conclusion, mobile phones are very useful tools, but we should use them carefully. Using them in a balanced way can give many benefits and reduce problems भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। म यसको सजिलोको लागि नेपालीमा नि भनिदिन चाहन्छु। आजकल मोबाइल फोन हाम्रो दैनिक जीवनको अत्यन्त जरुरी साधन बनेको छ। मोबाइल फोनले हामीलाई सजिलैसँग साथी, परिवार र सहकर्मीहरूसँग सम्पर्क गर्न मद्दत गर्छ। हामीले फोन कल वा मेसेज मार्फत जुनसुकै समयमा र स्थानबाट कुरा गर्न सक्छौँ। मोबाइल फोनले इन्टरनेट पहुँच दिन्छ, जसले जानकारी खोज्न, सामाजिक सञ्जाल प्रयोग गर्न, भिडियो हेर्न र नयाँ कुरा सिक्न सजिलो बनाउँछ। आपतकालीन अवस्थामा मोबाइल फोन निकै उपयोगी हुन्छ, किनभने हामी छिटो प्रयोग सहयोगको लागि फोन गर्न सक्छौँ। साथै मोबाइल फोनमा ब्रेकिङ, शिक्षा र स्वास्थ्य सम्बन्धी विभिन्न एपहरू पनि छन् र जसले जीवनलाई छिटो र सुविधाजनक बनाउँछ। तर मोबाइल फोनका केही बेफाइदाहरू पनि छन्। धेरैजसो युवा विद्यार्थी मोबाइल खेल र सामाजिक सञ्जालमा धेरै समय खर्च गर्छन्, जसले उनीहरूको पढाइमा असर पुर्याउन सक्छ। मोबाइल फोनको धेरै प्रयोगले आँखामा समस्या, टाउको दुखाइ र निन्द्रामा असर जस्ता स्वास्थ्य समस्या पनि ल्याउन सक्छ। र कहिलेकाहीँ मानिसहरूले मोबाइल फोनको दुरुपयोग गरेर धोका दिन, गलत जानकारी फैलाउन वा अनलाइन दुर्व्यवहार गर्न सक्छन्। र मोबाइल फोन प्रयोग गर्दा हिँड्न, गाडी चलाउँदा वा महत्त्वपूर्ण काम गर्दा ध्यान भङ्ग हुन सक्छ र जसले दुर्घटना पनि निम्त्याउन सक्छ। निष्कर्षमा मोबाइल फोन धेरै उपयोगी छ, तर यसलाई जिम्मेवारीपूर्वक प्रयोग गर्नु आवश्यक छ। सन्तुलन प्रयोगले यसको फाइदा लिन सकिन्छ र समस्या कम गर्न सकिन्छ भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 6 मा आएको छ, you have just come back from a disappointing holiday. Tell a friend how it has different from what you had expected in 150 words भनेर अर्को एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। के तपाईँलाई के भनेको छ भने, म अहिले भर्खरै छुट्टीबाट फर्केँ। You have come back from a disappointing holiday. तिमी भर्खर चाहिँ छुट्टीबाट घर फर्किएका छौ। टेल र साथीलाई भन how it has different from what you had expected. र तिमीले र यो धेरै निराशजनक रह्यो। अब चाहिँ यो चाहिँ अब कस्तो भयो, निराशजनक भयो कि अथवा चाहिँ डिसएपोइन्टिङ निराशजनक भएको थियो हैन छुट्टीबाट फर्किँदाखेरि, र तिमीले साथीलाई वास्तवमा त्यो तिम्रो एक्सपेक्टेड के थियो भन्ने एउटा महत्त्वपूर्ण क्वेसन तपाईँहरूलाई सोधेको छ। र यसलाई तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। Hi friend, I just came back from my holiday and it was very disappointing. I had expected it to be fun and relaxing, but it turned out very different. First, the weather was not good at all. It rained almost every day, so we could not go out and enjoy the beach or the sightseeing. I was also expecting the hotel to be comfortable, but it was dirty and small. The food was not tasty, and where there were very few options to eat. I had planned to do many activities like swimming, hiking, and visiting the local market, but most of them were closed or cancelled. The place was also very crowded with tourists, which made it hard to move around or take good photos. Even the people there were not very friendly, and it felt difficult to get help when needed. Overall, this holiday was very different from what I had imagined. I felt tired and frustrated instead of happy and relaxed. Next time, I will check the weather, hotel, and reviews properly before going somewhere. I hope my next holiday will be much better than this one भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। नमस्ते साथी, म अहिले भर्खरै छुट्टीबाट फर्केँ र यो धेरै निराशजनक रह्यो। मैले सोचेको थिएँ कि छुट्टी रमाइलो र आरामदायी हुनेछ, तर वास्तविकता बिल्कुल फरक भयो। पहिलो कुरा, मौसम राम्रो भएन। प्राय दिनभर पानी परेको कारण हामी समुद्र वा घुमफिर गर्न जान सक्दैनौँ। म होटल पनि आरामदायी हुने आशा गरेको थिएँ। होटलमा पनि आरामदायी हुने आशा गरेको थिएँ, तर होटल फोहोर र सानो थियो र खाना पनि स्वादिष्ट थिएन र खाने विकल्प पनि कम थिए। मैले धेरै गतिविधिहरू गर्न योजना बनाएको थिएँ, जस्तै पौडी खेल्नु, पैदल यात्रा गर्नु र स्थानीय बजार हेर्न जानु, तर तीमध्ये धेरै बन्द वा रद्द भएका थिए। त्यहाँ पनि धेरै पर्यटक थिए, जसले गर्दा घुम्न गाह्रो भयो र राम्रो फोटो लिन सकिएन र मानिसहरू पनि धेरै मित्रवत थिएनन् र आवश्यक पर्दा मद्दत पाउन गाह्रो भयो। र सारांशमा यो छुट्टी मैले कल्पना गरेको भन्दा धेरै फरक भयो। म रमाइलो र आराम महसुस गर्नुपर्नेमा थकित र निराश भएँ र अबदेखि म अर्को छुट्टीमा जाने बेलामा मौसम, होटल र समीक्षा राम्ररी जान्नेछु। आशा छ मेरो अर्को छुट्टी योभन्दा धेरै राम्रो हुनेछ भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै तपाईहरुको अर्को क्वेसन नम्बर आएको थियो। यो अर्को क्वेसन चाहिँ आएको थियो भाइ बहिनीहरू, र यसमा के भनेको थियो भने तपाईहरुको यो अर्को आएको क्वेसनमा you have both pleasant and unpleasant experience. Write a paragraph about an unpleasant experience you have recently had in 150 words भनेर तपाईहरुलाई सोधेको छ। र यसलाई के भनेको छ भने तिमीलाई चाहिँ खुसी र बेखुसी अथवा रमाइलो र नरमाइलो दुईटै चाहिँ एउटा अनुभव छ। तपाईहरुले चाहिँ एउटा कस्तोको बारेमा भने अनप्लिजेन्ट चाहिँ अनुभवको बारेमा भर्खरै तपाईँले बेहोर्नुभयो, अनप्लिजेन्ट भनेको नरमाइलो, त्यसको बारेमा चाहिँ प्याराग्राफ लेख्नुहोस् भनेर यस्तो खालको क्वेसन सोधेको छ भाइ बहिनीहरू। Recently, I had an unpleasant experience that I will never forget. Last week, I went to the market to buy some groceries. Everything was going well at first, but then I lost my wallet. I realized it was missing only when I wanted to pay for the vegetables. I felt very nervous and scared because all my money and important cards were in the wallet. I looked everywhere in the market, but I could not find it. Then I asked some shopkeepers and people around, but no one had seen it. I even went to the lost and found office, but there was no news. I had to go back home empty-handed. That day I felt very frustrated and sad because I wasted a lot of time and effort, but I could not buy anything. This experience taught me to be more careful with my belongings. Now I always check my bag and pockets before leaving any place. Losing something important can make anyone feel worried and upset. I hope I never face such an unpleasant situation again, and I have learned to keep my things safe भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र म सजिलोको लागि, भर्खरै मैले एउटा अप्रिय अनुभव पाएँ जुन मैले कहिल्यै बिर्सने छैन। गएको हप्ता म बजारमा केही किनमेल गर्न गएको थिएँ। सुरुमा सबै कुरा ठिक जस्तो लाग्यो, तर त्यसपछि मैले मेरो वालेट हराएको महसुस गरेँ। तरकारीको भुक्तानी गर्न जाँदा मात्र यो कुरा थाहा भयो। म धेरै तनावग्रस्त र डराएको अनुभव गरेँ, किनभने मेरो सबै पैसा र महत्त्वपूर्ण कार्डहरू वालेटमा थिए र मैले बजार भर खोजेँ, तर फेला पार्न सकिनँ। त्यसपछि मैले केही पसलेहरू र वरिपरिको मानिसहरूलाई सोधेँ, तर कसैले देखेको थिएन। मैले हराएको सामानको कार्यालयमा पनि गएँ, तर त्यहाँ पनि कुनै खबर थिएन। अनन्त म खाली हात घर फर्कनु पर्यो। त्यो दिन म धेरै निराश र दुखी थिएँ, किनभने धेरै समय र प्रयास खर्च भए पनि केही किनमेल गर्न सकिनँ। यस अनुभवले मलाई आफ्ना सामानहरूको धेरै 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 ध्यान राख्न सिकायो। जब म अहिले पनि घर छोड्छु अघि ब्याग र झोलाका खल्तीहरू जाँच गर्छु र महत्त्वपूर्ण सामान हराउनु कसैलाई पनि चिन्ता र दुःख दिने कुरा हो। आशा छ अब म यस्तो अप्रिय परिस्थितिसँग फेरि कहिले सामना गर्न नपरोस् भनेर तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनी। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 8मा आएको छ, "Write a paragraph on the advantage of computer in your educational life" भनेर एकदम नर्मल खालको तपाईँहरूलाई क्वेसनहरू सोधेको छ। यसको पनि प्याराग्राफ राइटिङ हो भाइ बहिनीहरू। Computers have play an important role in our educational life. They help students learn in many ways and make studying easier and faster. With computers, we can access a lot of information from the internet. We can read books, watch educational videos, and find answers to our questions very quickly. Computers also help us make assignments, projects, and presentations in a better and organized way. Online learning has become very popular because of computers. We can attend classes, watch lectures, and join educational programs from home. Computers also help students improve their typing, research, and problem solving skills. Many educational software and apps are available, which make learning more interesting and interactive. Using computers, students can communicate with teachers and classmates through email, chats, and online forums. This makes learning more cooperative and helpful. Computers also prepare students for the future because most jobs today require computer knowledge. In conclusion, computers are very useful in educational life. They make learning easy, interesting, and fast. Students who use computers properly can gain more knowledge, improve their skills, and perform better in studies. Computers are a valuable tool for education in today's modern world भनेर तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र म सजिलोको लागि म तपाईहरुलाई नेपालीमा पनि भनिदिने अनुमति चाहन्छु। कम्प्युटर हाम्रो दैनिक जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यसले विद्यार्थीहरूलाई अध्ययन गर्न धेरै तरिकाहरूको मद्दत गर्छ र पढाइ सजिलो र छिटो बनाउँछ। कम्प्युटरको मद्दतले हामी इन्टरनेटबाट धेरै जानकारीहरू सजिलै प्राप्त गर्न सक्छौँ र हामीले किताबहरू पढ्न, शैक्षिक भिडियो हेर्न र आफ्ना प्रश्नहरूको छिटो उत्तर पाउन सक्छौँ। र कम्प्युटरले हाम्रो गृहकार्य, प्रोजेक्ट र प्रोजेक्सनहरूलाई राम्रो र व्यवस्थित बनाउने काम गर्न थाल्छ। आजकल अनलाइन सिकाइ कम्प्युटरको कारण धेरै लोकप्रिय भएको छ। हामी घरमै बस्दा पनि कक्षा लिन सक्छौँ, लेक्चर गर्न र विभिन्न शैक्षिक कार्यक्रमहरूमा भाग लिन सक्छौँ। कम्प्युटरले विद्यार्थीहरूको टाइपिङ, अनुसन्धान र समस्या सुल्झाउने क्षमता पनि सुधार गर्छ र धेरै शैक्षिक सफ्टवेयरहरू र एपहरू उपलब्ध छन् र जसले पढाइलाई रमाइलो र अन्तर्क्रियात्मक बनाउँछ। कम्प्युटरको प्रयोगले विद्यार्थीहरू शिक्षक र साथीहरूसँग इमेल, च्याट र अनलाइन फोरम मार्फत सजिलै सम्पर्क गर्न सक्छन् र यसले सिकाइलाई सहयोगी र उपयोगी बनाउँछ। भविष्यमा पनि कम्प्युटर ज्ञान आवश्यक पर्ने भएकोले यसले विद्यार्थीहरूलाई तयार पार्छ। निष्कर्षमा कम्प्युटर शैक्षिक जीवनका लागि धेरै उपयोगी छ र यसले पढाइ सजिलो, रमाइलो र छिटो बनाउँछ र विद्यार्थीले कम्प्युटरको सही प्रयोग गरे ज्ञान, सिप र पढाइमा राम्रो प्रगति हुन सक्छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। For watching my video, have a good day. Please don't forget to like, comment, share and subscribe. र यसपछि मैले तपाईहरुलाई अर्को चाहिँ प्याराग्राफ, अर्को राइटिङ लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त नमस्कार।